छोरो सौताको। मान्छे मात्र हो फरक, मन त एउटै हुन्छ सबैको। मान्छे मात्र हो फरक, मन त एउटै हुन्छ सबैको। आफ्नाले नै पराई ठान्दा कोमल मन त रुन्छ सबैको। आफ्नाले नै पराई ठान्दा कोमल मन त रुन्छ सबैको। तिम्रो जस्तो शरीर मेरो, तिम्रो जस्तो रगत रातो, तिम्रो जस्तो शरीर मेरो, तिम्रो जस्तो रगत रातो, के बिराएर दिन्छौ चोट माया प्रेमको साटो, के बिराएर दिन्छौ चोट माया प्रेमको साटो। दोष मेरो कहाँ हो र, दोष मेरो कहाँ हो र, भुला हो यो सृष्टिकर्ताको। दोष मेरो कहाँ हो र, भुला हो यो सृष्टिकर्ताको। सुख खुसी बनाइदियो दुखिया छोरो सौताको। हो सुख खुसी बनाइदियो दुखिया छोरो सौताको। छोरो सौताको, छोरो सौताको, छोरो सौताको।
कथा लामो छ।
यति राम्रा दुई छोरा एक छोरी पाई छाडेर गए।
अरू काम धन्दा केही जानेको छैन बोरामा हालेर।
त्यो त ठिकै हो छोरी, पहिला पनि त बुहारीलाई हेपेको थिएन।
आमा, हाम्रो कुरा छर्लङ्गै सुनाएर घरको व्यथा परिस्थिति बुझ्न सक्छौ त भनी सम्झाउन सक्नु पर्यो नि। होइन दिदी, दाइका दुई छोराहरू छन्, आमा दमको बिरामी हुनुहुन्छ।
ऊ छोरा पनि आइपुग्यो।
दाइ ढुक गरे।
आशीर्वाद नानी, ज्वाइँलाई कस्तो छ? तेरो काम कस्तो चल्दैछ नि?
अहिलेसम्म त ठिकै छ, त्यत्तिकै बस्नुभन्दा ढाका टोपीको काम गर्दैछु। दार्जिलिङतिर पनि निर्यात हुन्छ, रेट पनि राम्रै छ।
दाजु बहिनी गफ मात्रै गर्ने कि खाना पनि खाने? हजुर पनि खाना खान हिँड्नुहोस्। ल नानी हो, खाना खान आऊ।
दाइ जाउँ भित्र। आमा, अनि दाइको छोरीलाई कस्तो छ?
ए बुढा, यो नानी किन ल्याएको? अर्काको सिसोबासो भोलि केही भइहाल्यो भने।
नल्याएर पनि के गरौँ त? उता नानीहरू साना साना छन्, आमा बिरामी, भाइको कामको काम।
ए छोरी, यो नानी लगेर भित्र कोक्रोमा हालेर हल्ला त।
यसले गर्दा गाउँमा साथीहरू पनि भेट्न नपाइने भयो।
के रे चुप लाग, धेरै सानीमाको छोरी त हो नि।
यसलाई यो कोक्रो हल्लाएरै जिन्दगी जाने भयो। ए बा, यसलाई पुऱ्याइदिनु। अर्काको छोरी मेरो बहिनी बनाएको मलाई मन पर्दैन।
तेरै सानीमाको छोरी तेरै बहिनी होइन? तेरो अंश खान्छ भनेर घरको काम पनि गर्नु छैन, एक मुठी घाँस काटेर ल्याउने पनि होइन। आजकल यो केटी किन निकै चढिएकी छ?
त्यसले गर्दा त अनि।
ए बुढी, यो केटी निकै चढिएकी छ है हिजो आज, यसको बिहे गरिदिनु पर्छ होला।
अहिले चाहिँ बिहे नगरौँ होला, नानीहरूलाई तपाईँ हामी हेर्न सकिहालिन्छ नि।
किन छोरा? शिर सभाको बुहारी ल्याए भने नानीहरूको पनि राम्रो हुन्छ, हामी बुढाबुढीलाई पनि त सहारा हुन्थ्यो। त पनि काममा जानै पर्छ, बच्चालाई हामीले हेरे पनि बिहे चाहिँ गर्नै पर्छ बाबु।
आमाले ठिकै भन्नुभएको हो नि, एक न एक दिन बिहे त गर्नु परिहाल्छ। बेलैमा नानीहरूको हेरचाह गर्ने भाउजू त चाहियो नि। हामी अर्काको घरको बुहारी, माया त छ नि, तर मायाले मात्रै के गर्नु दाइ, एक दिनको मायाले नहुने। बा आमाले भनेको मान्नुहोस्, नत्र यो घरको बिजोग हुन्छ। न त यी नानीहरूले राम्रो खाना नै पाउँछन्, न त राम्रो पढ्न नै।
हेर्नुहोस् आमा, अहिले बिहे गऱ्यो भने अर्को आफत आइपर्छ। आखिर सौतेनी आमा भनेको सौतेनी नै हुन्छन्। अनि तपाईँले भने जस्तो कहाँ पाइन्छ र? म भनेको 3 बच्चाको बाउ, आखिर मसँग आउने पनि त त्यस्तै त होला नि। उसलाई पनि त बच्चा चाहिन्छ। दिनरातको किचलो, दिनरातको झगडा सहनुभन्दा बरु यस्तै ठिक छ। आमा, यो बिहेको कुरा नगर्नुहोस्।
हेर छोरा, आमाको कुरा सुन्ने मात्र होइन, राम्रोसँग बुझ।
हेर्नुहोस् न बुवा, आमा र बहिनी बिहे गर्नु भन्दैछन्।
ठिकै त भन्दैछ नि तेरी आमा। तेरी आमा दमको बिरामी, धुलो धुवामा बस्नु हुँदैन। हामी बुढाबुढीलाई पनि बुढेसकालको सहारा चाहियो।
बुहारीले सासू ससुरालाई राम्रो गर्छन् भनेर मक्ख पर्नुभएको होला। ती पल्लो घरको भाउजूलाई हेर्नुहोस् त, ती केटाकेटीहरूको बिजोग, अनि बुढाबुढीले भात पकाएर खान्छन् अनि जुठो भाँडा थुपार्छन्। खान मन छ भने आफै पकाएर खायो, नत्र भोकै सुत्यो। हेर्नु त बिजोग, यस्तो बिजोग म सहन सक्दिनँ। अनि खानुभयो तातो चिसो।
ठिकै छ नि त दाइ, आफै विचार गर्नुहोस्। मेरो चाहिँ धेरै काम छ, म चाहिँ जान्छु। ल बा आमा, म चाहिँ लागेँ।
ओइ छिटो आइज न। सानो काजी साहब नमस्कार। सानो काजी साहब, आज हाम्रोतिर
लेनदेन मिलाउन साउ आसामी कहाँ किन आउँछ?
मैले कुरो बुझिनँ नि,
बुझी बुझी बुझ किन पचाउँछ? बुझ पचाउने काम गर्छौ कि मेरो पैसा तुरुक्कतिर, होइन भनेदेखि यो जमिन खाली गर।
जमिन खाली गर्न कहाँ जाने काजी साहब हामी?
के सबैको ठेक्का लिएको छु मैले? संसार ठुलो छ, जहाँसुकै जा, मलाई के मतलब?
मलाई अलिकतिको समय दिनुहोस्, म तिर्छु बोरामा हालेर।
मैले एक हप्ताको समय दिएँ, एक हप्ताभित्र ऋण तिर्ने, होइन भनेदेखि यो ठाउँ मलाई सुम्पेर जाने।
दाइ, यहाँ पारू बहिनीको घर कता होला?
यहाँबाट थोरै अगाडि लिइहाल्नुहोस्, त्यहाँबाट अलिकति उता लागिहाल्नुहोस्, त्यहाँ अगाडि जुन घुम्ती देखिन्छ नि त्यहाँबाट अलिकति उता लागिहाल्नुहोस्, उहाँ से आगे जुन घर देखिन्छ नि उही घर हो।
हुन्छ।
हामी लाल गिलास हो, काम त गरिहाल्छु नि।
बहिनी, कहाँ गएर आएको? म तिमीलाई नै खोज्दै थिएँ।
दिदी, म घर पुगेर आएको। जाउँ काममा, भोलि आउनुपर्छ है।
हुन्छ बहिनी। बहिनी धेरै टेन्सनमा देखिन्छौ नि, के भयो?
हो दिदी, टेन्सन नलिऊ भन्छु, दाइको कुराले टेन्सन भइहाल्छ। बा आमा हामी सबै मिलेर बिहे गरौँ भनेको माने पो। अरूको सौतेनी आमाको व्यवहार देखेर म थाकिसकेको छु। यो कुरा नगरेकै बेस भन्नुहुन्छ। के गर्नु नगर्नु, म त साह्रै पिरमा छु। केही उपाय लगाइदिनु पर्यो दिदी।
उपाय आफै आउँछ बहिनी, समय आएपछि चिन्ता नलेऊ, पिर नलेऊ। भगवानले दाईको लागि पनि त कोही न कोही बनाउनु भएको होला, एक दिन त पाइहाल्नुहुन्छ नि। जाउँ बहिनी, काम सकेर घर पनि जानु छ।
तँलाई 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 जति गर्दा पनि हुँदैन। तिमीहरू सौताका छोराछोरी नै हौ। तँलाई हामीलाई पकाएको भात खान्छस्, आइन्दादेखि खालासी गर्दा पनि नहुने, आइन्दादेखि घरको देखाउँदा हुने। यी सौताका छोरा छोरा त हो नि, जति गरे पनि के गर्नु। अब अझै खान्छस् तिमीहरू? हँ? अब अझै खान्छस्? हँ? हँ? अब अझै खान्छस्? हँ? तँलाई सौताको छोराछोरी जति गर्दा पनि नहुने, हामीलाई पकाएको भात खाएर तँलाई
भाउजू, यो के गर्नुभएको नानीहरूलाई? खोइ छोड्नुहोस्, यो तपाईँहरूको नानी होइन र? यसरी त कुट्नु भएन नि भाउजू। आखिर के गरेर यिनीहरूले
के गल्ती गरेनन् भन्नु नि? हामीलाई पकाएको भात खाएछन्।
पाकेको भात नखाएर के काँचै खाने त?
आफूलाई खान मन छ भने आफै पकाएर खानु नि, अब कसले पकाउँछ?
हेर्नुहोस् भाउजू, यिनीहरूको आमा छैनन्, यसो होइन कि यिनीहरूले नै खाना पकाएर खानु परोस्। तपाईँ आएको के काम? दाइले कमाएको पैसा यिनीहरूको राम्रोको लागि होइन र? राम्रो खुवाउने, राम्रो लगाउने अनि स्कुल पठाउने हजुरहरूको दायित्व होइन र भाउजू? तपाईँ कान्छी बनेर आएपछि यी सब कुराहरू तपाईँले झेल्नुपर्छ भाउजू। बच्चाको आमा छैन भनेर जानी जानी आउने अनि खाना खायो भनेर रणाका मचाउने भाउजू, यो त भएन नि। यी नानीहरूको बाउको सम्पत्ति खान आउने अनि नराम्रो सन्देश दिने, भोलिको दिनमा यो समाजले के भन्छ? अलिकति पनि मानवता छैन। बिचरा यी नानीहरूलाई हेर, यस्तो निल्डाम हुने गरी कुट्या छ। तपाईँहरू जस्तो सौतेनी आमाले गर्दाखेरि यो सारा संसारका आमाहरूको नामै बदनाम भएको छ। यस्तो चाहिँ गर्न पाइँदैन है भाउजू।
होइन, तिमीले भन्न खोजेको के हो? मेरो घरको चासो राख्नलाई
चासो राख्नु पनि परेको छैन, तर यसरी नानीहरूलाई कुट्नु भएन नि। भोलिको दिनमा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
पाइँदैन भने आफै लिएर गए भइगयो नि। तिम्रो पनि स्वास्नी मरेको, तिम्रा दुई दुई चारवटा छोराहरू हुन्छन्। हामी पनि हेर्छौँ सौतेनी आमा आएपछि तिम्रो घरको नाटक। शकुन्तला हो शकुन्तला।